Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. हामी डेरिभेटिभको सेकेन्ड एक्सर्साइजमा छौँ, तिमीहरूलाई थाहै छ। हामीले अस्ति चाहिँ लास्ट क्लासमा यहाँसम्म गरेका थियौँ 3 को 8 सम्म, भनेपछि क्वेसन नम्बर 3 भइसकेको थियो। र अब चाहिँ क्वेसन नम्बर 4 मा हेरौँ। क्वेसन 4 मा पनि त्यही क्वेसन छ, find the derivatives of following. त 4 को फर्स्टमा क्वेसन लिएको छु x square plus 3x into sine 5x। यहाँनिर हेर दुईटा फङ्सन छ, एउटा ट्रिग्नोमेट्रिक फङ्सन छ, एउटा अल्जेब्रिक फङ्सन छ र दुईटा फङ्सनको बिचमा इन्टु छ। भनेपछि यसमा आफूले थाहा पाउनु पर्यो कि डेरिभेटिभको कुन नियम युज गर्ने। त पक्कै पनि प्रडक्ट रुल युज हुन्छ। यसलाई हामी यु मान्छौँ, यसलाई भी मान्छौँ अनि you into भीको डेरिभेटिभ गर्छौँ है त। सोल्युसन, जसलाई डेरिभेटिभ गर्नु छ त्यसलाई why suppose गर्छौँ। त let y equal to given function x square plus 3x into sine 5x। यहाँ लेख्ने differentiating both sides with respect to x. What we get? Derivative of y with respect to x is dy upon dx. Derivative of right hand side, derivative of right hand side x square plus 3x into sine 5x। हामीले एउटालाई u मान्ने, अर्कोलाई v मान्ने। त यसलाई सपोज गरौँ है, यसलाई सपोज गरौँ u अनि यसलाई सपोज गरौँ v। त प्रडक्ट रुलको फर्मुला थाहा हुनु पर्यो। यहाँनिर फर्मुला लेखे पनि हुन्छ, फर्मुला नलेखिकन डाइरेक्ट फर्मुलामा राखिदिए पनि हुन्छ। तर म फर्मुला के अरे यो क्वेसन बुझाउनको लागि म फर्मुला लेख्दैछु। You into भीको डेरिभेटिभ हुन्छ, युलाई छोडेर भीलाई डेरिभेटिभ गरिन्छ अनि भीलाई छोडेर इन्टुमा युलाई डेरिभेटिभ गरिन्छ। यही त नियम हो, युलाई छोड्ने भीलाई डेरिभेटिभ गर्ने प्लस भीलाई छोड्ने युलाई डेरिभेटिभ गर्ने। अब यसपछि केही पनि छैन। यु भनेको कसलाई मानेका छौँ? X square plus 3x। त एक्स स्क्वायर प्लस 3 एक्सलाई छोडिदिउँ, जस्ताको त्यस्तै सारो, इन्टु गरेर डेरिभेटिभ गर्ने कसलाई त? यहाँ हेर, derivative of v with respect to x. V भनेको के हो? Sine 5x। त साइन 5 एक्सको डेरिभेटिभ अनि प्लस पछि के गर्ने? भी जस्ताको त्यस्तै भनेपछि साइन 5x, sine 5x जस्ताको त्यस्तै सारेर अनि कसलाई डेरिभेटिभ गर्नु पर्यो त? युलाई। यु भनेको x square plus 3x, x square plus 3x। Clear? X square plus 3x यो जस्ताको त्यस्तै। यहाँ हेर, साइनको डेरिभेटिभ थाहै छ, कस, एङ्गलसँगै आउँछ 5x। तर यो ट्रिग्नोमेट्रिक फङ्सन हो, साइनको डेरिभेटिभ कस भयो, तर एङ्गलको पनि त डेरिभेटिभ गर्नु पर्यो। त डेरिभेटिभ गर्नु पर्यो कसलाई? 5 एक्सलाई, ठिक छ नि। अनि यतातिर हेरौँ साइन 5x, यसलाई चाहिँ सर्टकटमा गरौँ x square plus 3x। यहाँनिर सम रुल, एक्स स्क्वायरको डेरिभेटिभ 2x, ठिक, 3 into x, 3 constant, यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 1, त के बच्छ यहाँनिर? 3 is equal to x square plus 3x into cos 5x into 5सँग x छ, 5 कन्सटेन्ट हो, बाहिर आयो, यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा थाहै छ स्टुडेन्ट्स 1 हुन्छ, 5 इन्टु 1। अनि यहाँनिर भयो साइन 5x अनि इन्टुमा 2x plus 3 and that is answer. यसलाई मिलाएर लेख्न सकिन्छ, यसलाई 5लाई अगाडि लेखिदेऊ, तपाईँलाई 5 लेखौँ, त्यसपछि x square plus 3 into x into cos 5x plus अनि 2x plus 3लाई अगाडि लेखौँ अनि into sine 5x and that is answer. त मलाई लाग्छ बुझेको होला, प्रडक्ट रुल युज गरेर डेरिभेटिभ गऱ्यौँ। यहाँनिर बस साइनको डेरिभेटिभ कस, तर एङ्गलको डेरिभेटिभ गर्न नबिर्सिने, ठिक छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। त ए त कन्सटेन्ट हो, सबैको मल्टिप्लाईमा छ र यहाँनिर इन्टु कसेकको एङ्गलमा पी माइनस क्युएक्स। हेर्नु स्टुडेन्ट्स, सोल्युसन, let y, y भनेको ax cube into cosec p minus qx। त differentiating both sides with respect to x we get y को डेरिभेटिभ के लेख्छौँ?
Dy by dx, right साइडमा d by dx भित्र ax cube into cosec p minus qx। अब के गर्ने यहाँनिर? यु एउटालाई मानौँ, भी अर्कोलाई मानौँ। त यो सबैलाई, ठिक छ, यो कन्सटेन्ट समेत यो सबैलाई यु मानिदिने। यो हाम्रो के भयो त? यु भयो, अनि यो भनेको हाम्रो लागि भी भयो। अब फर्मुला सम्झ, फर्मुलामा युज गरिदिउँ। जस्तै फर्मुला अनुसार यु जस्ताको त्यस्तै एएक्स क्युब, अनि डेरिभेटिभ कसलाई गर्छौँ? भीलाई। भी भनेको यो हो, कसेक पी माइनस क्युएक्स, त्यसपछि प्लस दिन्छौँ, भी जस्ताको त्यस्तै cosec p minus qx into derivative of u। Then what is u? U भनेको ax cube, clear, is equal to ax cube। अब यहाँ स्टुडेन्ट्स, कसेक यक्सको डेरिभेटिभ, यो सबैलाई एकछिनको लागि यक्स मानौँ। कसेक एक्सको डेरिभेटिभ याद हुनु पर्यो, सीबाट सुरु छ, माइनस, र कसेकको डेरिभेटिभ हुन्छ माइनस कसेक इन्टु कट। त माइनस कसेक, यो त एङ्गल हो, जस्ताको त्यस्तै लेख्नै पर्यो। यो भयो cosec x into cot x, x भनेको यो एङ्गल पी माइनस क्युएक्स। तर यो त कसेकको डेरिभेटिभ भयो, तर डेरिभेटिभ अफ एङ्गल है, कसेकको derivative minus cosec into cot, but what is the angle? P minus qx, र पी माइनस क्युएक्सको डेरिभेटिभ गर्नुपर्छ पी माइनस क्युएक्स। अनि यहाँनिर यो प्लस, यो जस्ताको त्यस्तै सार्नु पर्यो, cosec p minus qx, a is constant, यो अगाडि आउँछ, ठिक छ। अनि एक्स क्युबको डेरिभेटिभ पावर रुल अनुसार के हुन्छ? X square. X क्युबको डेरिभेटिभ यक्सको रेस्पेक्टमा, बेसमा पनि यक्स छ, यहाँ पनि यक्स छ, त simple power rule 3x square is equal to, यहाँनिर इन्टु छ, यो माइनस, यो माइनसलाई बाहिर लेखौँ, त्यसपछि यो लेखौँ एएक्स क्युब, एएक्स क्युब अनि cosec p minus qx into cot p minus qx। यहाँ हेर स्टुडेन्ट्स, बिचमा माइनस छ, सम रुल, पीको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 0, पी is constant, योसँग यक्स छैन, त पीको डेरिभेटिभ 0, माइनसको माइनस, क्यूसँग यक्स छ, क्यू बाहिर आउँछ, यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 1 हुन्छ। भनेपछि यहाँनिर के बाँकी रह्यो त? माइनस क्यू, त्यसपछि यो प्लस प्लस अनि इन्टु, यहाँ पनि इन्टु, यसलाई अगाडि लेखौँ, थ्री एएक्स स्क्वायरलाई पहिला लेखौँ, थ्री एएक्स स्क्वायर, त्यसपछि यो लेखौँ कसेक अनि पी माइनस क्युएक्स। त्यसको आन्सर भयो यो माइनस क्यूलाई यहाँ राखौँ अगाडि, त माइनस माइनस प्लस, पहिला ए लेखौँ, त्यसपछि यो क्यू लेखौँ, minus minus plus a q x, a q र एक्स क्युब, त ए क्यू एक्स क्युब, यसलाई र यसलाई जस्ताको त्यस्तो सार्नु पर्यो, cosec p minus qx into cot p minus qx plus, त्यसपछि यो जस्ताको त्यस्तो सार्नु पर्यो, three ax square cosec p minus qx and that is answer। त यो भयो प्रडक्ट रुलको केही क्वेसन्सहरू। अब क्वेसन नम्बर 4कै अर्को क्वेसन हेरौँ, जसमा हामीले क्वोसेन्ट रुल युज गर्नुपर्ने हुन्छ स्टुडेन्ट्स। जस्तै 6 नम्बर, क्वेसन नम्बर 6मा छ 1 by root x into sine root x, यो क्वेसन छ स्टुडेन्ट्स। त केही पनि छैन यसमा, यसलाई वाइ मानौँ, यसलाई यु र यसलाई भी मानेर पनि डेरिभेटिभ गर्न सकिन्छ, तर यसको डेरिभेटिभ गर्न फेरि झ्याउ हुन्छ, त्यही भएर यसलाई माथि यसलाई तल राखेर you by भीको फर्मुला युज गरिदिने। यसरी साइन रुट एक्स बाई के राखिदिने? रुट ओभर एक्स। अनि यो के जस्तो भयो त? You by भी जस्तो भयो, माथिको यु तलको भी, त क्वोसेन्ट रुल। त differentiating both sides with respect to x we get dy by dx, d by dx sine root x upon root x।
अब you by भीको फर्मुला सम्झिनु पर्यो। यु भनेको साइन रुट एक्स, भी भनेको root x. Okay students, u by भीको formula सम्झिनु पर्यो। त you by भीको फर्मुलामा के हुन्छ, म पहिला फर्मुला लेखिदिरहेको छु, याद भइहाल्छ। तल भी हुन्छ त तल भी स्क्वायर, अनि भीबाट सुरु हुन्छ, भीलाई छोडेर युलाई डेरिभेटिभ गरिन्छ, माइनस दिएर युलाई छोडेर भीलाई डेरिभेटिभ गरिन्छ। यो हो डेरिभेटिभको प्रोडक्ट रुल, के अरे क्वोसेन्ट रुल। तल भी, भीको स्क्वायर, माथितिर के हुन्छ, भी सुरुमा हुन्छ, भीलाई जस्ताको त्यस्तै सारेर युलाई डेरिभेटिभ गर्ने भनेपछि माथिकोलाई डेरिभेटिभ गर्ने, र त्यसपछि युलाई जस्ताको त्यस्तै सारेर मतलब साइन रुट एक्स माथिकोलाई जस्ताको त्यस्तै राखेर भीलाई डेरिभेटिभ गर्ने, भी भनेको रुट एक्स। त यो फर्मुला भयो। अब यो फर्मुलामा पुट गरिदियो। What is v? भी भनेको तलको function root x into derivative of u, u भनेको sine root x minus u, u भनेको sine root x into derivative of v, and what is v? V भनेको root x, v square, v square भनेको रुट एक्सको होल स्क्वायर, रुट एक्सको होल स्क्वायर। क्लियर छ स्टुडेन्ट्स? अब त क्वोसेन्ट रुल युज गरिसक्यौँ, अब डेरिभेटिभ गर्ने हो। त साइनको डेरिभेटिभ कस इन्टु एङ्गलको डेरिभेटिभ, यहाँनिर रुट एक्सको डेरिभेटिभ। अब रुट एक्सको डेरिभेटिभ त हामी धेरै पटक गरिसक्यौँ। अब यहाँ हेरौँ, is equal to root over x, ल साइन केमा चेन्ज हुन्छ, कसमा, into derivative of angle, and what is the angle of sine? Root x. Root एक्सको derivative हुन्छ 1 by 2 root x. अलिकति सर्टकट पनि गर्नु पर्यो। अब साइन चेन्ज भयो कसमा, र साइनसँग रुट एक्स थियो, रुट एक्सको डेरिभेटिभ थाहै छ 1 by 2 into that root, त्यही रुटलाई टूसँग तल राख्ने रुट एक्सको डेरिभेटिभ भइहाल्छ। माइनस साइन रुट एक्स, यहाँ पनि रुट एक्सको डेरिभेटिभ छ एक्सको रेस्पेक्टमा, त यो सिम्पल के भयो 1 by 2 root over x. अनि कसैले सोचिरहेको लागि सर यो रुटभित्रको जुन यक्स छ त्यसको डेरिभेटिभ गर्नु पर्दैन, त यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 1 नै हुन्छ, त केही फरक परेन। अनि डिभाइडमा के छ, रुट एक्सको होल स्क्वायर भनेको यक्स हो। क्लियर छ स्टुडेन्ट्स? अब केही क्यान्सल हुन्छ त, root x root x cancel, ठिक छ, यहाँनिर root x root x cancel हुन्छ, त के बच्छ 1 by 2 1 by 2, दुइटैमा कमन छ है, 1 बाई 2 यसमा पनि छ, 1 बाई 2 यसमा पनि छ। त म यसरी 1 बाई 2 कमन लिएपछि यहाँ के बच्यो, कस रुट एक्स, ठिक। अनि यहाँनिर के बच्यो, साइन रुट एक्स अनि तल रुट एक्स, मतलब sine root x upon root x, अनि होल डिभाइडमा के बच्यो त एक्स बच्यो, ठिक। अब यसलाई लेख्न सकिन्छ 1 बाई 2 भनेपछि 2 तल आउँछ, त म सिधै के लेखौँ, कस रुट एक्स माथि अनि sine root x by root x, अनि दुइटैको डिभाइडमा यानि होल डिभाइडमा के हुन्छ, 2 तल आउँछ, 2 into x and that is answer. यसलाई एलसिएम लिएर राखे पनि हुन्छ, फरक पर्दैन। मेन त डेरिभेटिभको स्टेप हो, डेरिभेटिभ सही हुनु पर्यो। यो त सिम्प्लिफिकेसन हो, रुट एक्सलाई एलसिएम लिन सकिन्छ, रुट एक्सलाई तल लेख्न सकिन्छ, ठिक छ। त मेजर स्टेप भनेको यो हो, क्वोसेन्ट रुल कसरी युज गर्ने, त्यसपछि डेरिभेटिभ कसरी गर्ने, त्यो सही हुनु पर्यो। एउटा लास्ट क्वेसन हेरौँ स्टुडेन्ट्स, फोरको BIII, फोरको 8 नम्बर। यसमा क्वेसन दिएको छ sec nx upon a into x minus b। फोरको last question हेरौँ, sec nx by ax minus b कसरी गर्ने त डेरिभेटिभ? त सर्टकटमा गरौँ, यसलाई वाइ मानिदिने अनि differentiating both sides with respect to x we get dy by dx। मैले डाइरेक्ट लेखेँ d by dx अनि ब्राकेटमा sec nx upon ax minus b, u by v। अब फर्मुला सम्झ ल, तलको पहिला तलको भी स्क्वायर, भी भनेको एएक्स माइनस बी, त एएक्स माइनस बीको होल स्क्वायर। क्लियर छ? भीबाट सुरु हुन्छ, भी भनेपछि ax minus b into derivative of u, u भनेको माथिको सेक एनएक्स माइनस हेर भी बाहिर युको डेरिभेटिभ, अब यु बाहिर भनेपछि यो सेक एनएक्स बाहिर जस्ताको त्यस्तै into derivative of v, v भनेको तलको एएक्स माइनस बी। अब डेरिभेटिभ गर्दैौँ, डेरिभेटिभ सर्टकटमा गर्ने। अब ax minus b, what is the derivative of sec x? पहिला त सेक एक्सको डेरिभेटिभ चाहियो। यहाँ हेर, सेक एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा sec x into tan x। त यहाँनिर सेक एनएक्स छ भनेपछि sec nx into tan nx into एङ्गलको derivative गर्नु पर्यो। एङ्गलमा के छ? An into x. जब यसलाई डेरिभेटिभ गर्छौ त यन कन्सटेन्ट छ, बाहिर आउँछ, अनि एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा 1 हुन्छ भनेपछि यहाँबाट यन आयो। सर्टकटमा अब सेक यसलाई यक्स मान एकछिनको लागि, त सेक एक्सको derivative sec x into tan x, तर इन्टुमा डेरिभेटिभ अफ एङ्गल, एङ्गलमा छ एनएक्स, एन बाहिर एक्सको डेरिभेटिभ 1, माइनस पछि यो हेर sec nx sum rule, a बाहिर एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा 1, बीको डेरिभेटिभ 0 भनेपछि यहाँबाट के आयो? ए, सिम्पल ए। किन ए बाहिर आउँछ, एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा 1 हुन्छ, बीको डेरिभेटिभ कन्सटेन्ट हो, एक्लै हो, बीको डेरिभेटिभ 0 भनेपछि ए आयो। अनि डिभाइडमा के आयो त? एएक्स माइनस बीको होल स्क्वायर। बस यही आन्सर हो। यो यनलाई अगाडि लेखिदेऊ यहाँनिर, यो यनलाई यहाँ राखिदेऊ, यो एलाई अगाडि लेखिदेऊ, अनि यो आन्सर भइहाल्छ। त यो कोसेन्ट रुल र प्रडक्ट रुल सक्यो स्टुडेन्ट्स, ठिक छ। अब नेक्स्ट क्लासमा हामीले सिक्छौँ क्वेसन नम्बर 5 को डेरिभेटिभ है, क्वेसन नम्बर 5 को डेरिभेटिभ।